फेरि पनि स्वागत साथीहरू आजको मेरो नयाँ भिडियोमा। साथीहरू आजको भिडियोमा यहाँ साथीहरू नेपाल_प्रहरी_जवान_को म महत्त्वपूर्ण प्रश्न म्याथमेटिक्सबाट लिएर उपस्थित भएको छु यस भिडियोमा। साथीहरू यहाँ हेर्नु एक नम्बरमा साथीहरू, यहाँ हेर्नु साथीहरू एक नम्बरमा जोड गर्नुहोस्। यहाँ साथीहरू जोड गर्नुहोस्। हो साथीहरू तपाईँहरू जोड गर्नुहोस्। कसरी जोड गर्ने साथीहरू म यहाँ क्वेसन दिन्छु क नम्बरको। यहाँ साथीहरू जस्तैमा 2 3 4 5, यहाँ साथीहरू 2 3 4 5 र यहाँ जोड कसरी गर्ने अब 6 7 8 9। अब जोड्नु साथीहरू यसको क नम्बरको 6 5लाई जोड्दा कति हुन्छ साथीहरू 11 को 1 हातमा 1, 7 र 4लाई जोड्दा साथीहरू 7 4 11, 11 र यहाँ हातमा 1 थियो, 1 12 को 2 हातमा 1, 8 3 11, 11 हातमा 1 थियो, 11 1 12 को 2 हात लागि 1। अब यहाँ साथीहरू 9 2 11, 11 1 12, यसको यहाँ यसो हुन्छ साथी, यसको एन्सर हुन्छ साथीहरू 12,221। यो 23,000 यहाँ 2,345 र 9,867 76ले जोड्दा 12,221 हुन्छ साथीहरू। अब ख नम्बरमा हेर्नु साथीहरू, यहाँ ख नम्बरमा अब 7 8 9, 7 8 9 भयो साथीहरू। यहाँ हुन्छ अब म प्रश्न लेख्दैछु साथीहरू, यहाँ 9 दिनु 8 6 जोड्नु, 9 दुना 18, 9 र 9लाई जोड्दा कति हुन्छ साथीहरू 18 हुन्छ। 18 को 8 हातमा 1, 8 र 8लाई जोड्दा कति हुन्छ 8 दुना 16, 16 हातमा 1 थियो, 16 1 17 को 7 हातमा 1, 7 6 13, 13 र हातमा 1 थियो, 13 1 14, यसको हुन्छ 1478 हुन्छ साथीहरू यसको। अब साथीहरू 2 नम्बरमा यहाँ 2 नम्बरमा अब साथीहरू घटाउ गर्नुहोस्, घटाउ गर्नुहोस्। अब साथीहरू यहाँ अब घटाउ कसरी गर्ने साथीहरू, अब प्रश्न लेख्दैछु साथीहरू, जस्तैमा 8 9 6 3, अब यहाँ 2 5 4 6, यो 4 हो साथीहरू। घटाउ गर्नुहोस् भनेछ के, घटाउ गर्नुहोस्। अब घटाउ कसरी गर्ने साथीहरू, अब 3बाट 2 घट्यो भने 1 हुन्छ, 6बाट 5 घट्यो भने 1 हुन्छ, 9बाट 4 घट्यो भने 5 हुन्छ र 8बाट 6 घट्यो भने 2 हुन्छ। 2511 हुन्छ यसको राइट एन्सर साथीहरू। यहाँ हेर्नु साथीहरू, घटाउ गर्नुहोस्, यसरी घटाउ गर्नुपर्छ तपाईँहरूको साथीहरू, तपाईँहरूको यसरी नै घटाउ गर्नुपर्छ। अब साथीहरू ख नम्बरमा यो थियो क नम्बरको साथीहरू, यहाँ यो थियो क नम्बरको। अब ख नम्बरमा साथीहरू यहाँ हेर्नु ख नम्बरमा 9 7 6 5, अब साथीहरू 2 3 1 6। अब यो ख नम्बरको ख नम्बरमा गर्नु साथीहरू, यहाँ 5बाट 2 घट्यो भने 3, यहाँ 3 रह्यो, 6बाट 3 घट्यो भने 3 रह्यो, 7बाट 1 घट्यो भने 6 रह्यो र 9बाट 6 घट्यो भने 3 रह्यो। यसको राइट एन्सर हुन्छ साथीहरू 3633 यसको राइट एन्सर हुन्छ साथीहरू। अब साथीहरू यहाँ अब 2 नम्बरको पनि भयो साथीहरू। अब 3 नम्बरमा के हुन्छ भने 3 नम्बरमा यहाँ 3 नम्बरमा अब साथीहरू गुणन गर्नुहोस् साथीहरू, गुणन गर्नुहोस्, गुणन गर्नुहोस्। 3 नम्बरको साथीहरू अब गुणन गर्नुहोस्। अब गुणन कसरी गर्ने साथीहरू, जस्तैमा हेर्नु साथीहरू 8 5 7 6, यो 7 साथीहरू हो, जसलाई जस्तै 5 यहाँ छ। अब गुणन कसरी गर्ने साथीहरू, यहाँ सबैभन्दा पहिला साथीहरू 7 र 5लाई गुणन गर्नु, पहिला यो 7 र 5लाई गुणन गर्नु, 7 पञ्चे 35, यहाँ 35 को 5 लेख्नु साथीहरू, यो छ नि 35 आयो 35, यो भागलाई लेख्नुपर्छ साथीहरू, यो त हातमा बच्यो, हातमा रह्यो, यो भागलाई लिनुपर्छ साथीहरू 5। अब हातमा कति रह्यो हामीसँग 3 रह्यो नि, अब 5लाई फेरि गुणन गर्ने, 5 25 र 3 28, 28 को कति रह्यो फेरि यहाँ 28 को कति रह्यो, यो भाग लिँदाखेरि 8 रह्यो, 8 हातमा कति रह्यो 2 रह्यो। अब साथीहरू 8 पञ्चे 40 भयो, 40 यहाँ 8 पञ्चे 40 भयो र 2 हाम्रो हातमा छ, हामीहरूको हातमा 2 छ, त्यही भएर 40 2 42 हुन्छ, यहाँ 42। यसको राइट एन्सर 4285 यसको राइट एन्सर हुन्छ साथीहरू। 4 नम्बरमा यहाँ साथीहरू, यहाँ 4 नम्बरमा हेर्नु साथीहरू, 4 नम्बरमा भाग गर्नुहोस्, भाग गर्नुहोस्। जस्तैमा सिम्पलमा साथीहरू क नम्बरमा जस्तैमा 80, अब 8ले भन्छ भाग गर्नुहोस्, कति हुन्छ डाइरेक्ट सिम्पल छ, 8 दैन 80, यसको राइट एन्सर 10 हुन्छ साथीहरू। जस्तैमा ख नम्बरमा 1570, यो 7 हो साथीहरू, 1570 5ले भन्छ गुणा भाग गर्नुहोस्। अब कसरी गर्ने साथीहरू 5ले भागा, यो सबैभन्दा पहिला 5 तिया 15, 5 तिया 15 यो आयो साथीहरू। अब कति उतार्ने, 7 उतार्ने यहाँ। अब 7 उतार्दाखेरि यो 7 उतार्दाखेरि कति, 5 एकान 5 1, यहाँ 5 एकान 5 1, यहाँ 5 दिनु, 7बाट 5 घट्यो भने कति रह्यो 2, यो 0 उतार्नु त्यहाँ। अब साथीहरू 5 चौको 20, यहाँ 4 हुन्छ, त्यसैले 314 यसको राइट एन्सर हुन्छ साथीहरू ख नम्बरको भागको। अब साथीहरू अब यहाँ साथीहरू 5 नम्बरमा हेर्नु साथीहरू, यहाँ 5 नम्बरमा साथीहरू के छ क्वेसन, के छ भने यहाँ रामले बजारबाट, यहाँ साथीहरू रामले बजारबाट रु यहाँ रु 270 को चिनी, यहाँ रु 270 को चिनी रु 150 को चियापत्ती र रु 193 को दुध खरिद गरेर, यहाँ साथी दुध खरिद गरेर ल्याएछ, अब भन्नुहोस्, अब भन्नुहोस् रामले जम्मा कति रकम, यहाँ साथीहरू अब भन्नुहोस् रामले जम्मा कति रकम खर्च गरेछ, कति रकम खर्च गरेछ, यो क्वेसन भयो साथीहरू, गरेछ होला साथीहरू, गरेछ होला। क्वेसनलाई ध्यान दिएर सुन्नु साथीहरू। यहाँ हेर्नु साथीहरू 5 नम्बरको रामले बजारबाट रु 270 को चिनी, रु 150 को चियापत्ती र रु 193 को दुध खरिद गरेर ल्याएछ। अब भन्नुहोस् रामले जम्मा कति रकम खर्च गरेछ होला। अब साथीहरू यो क्वेसनको समाधान कसरी गर्ने साथीहरू, अब यो क्वेसनको समाधान कसरी गर्ने? अब यहाँ साथीहरू यहाँ हेर्नु उत्तर, साथीहरू यहाँ हेर्नु अब उत्तर, अब यहाँ उत्तर। अब साथीहरू कसरी गर्ने समाधान हेर्नु यहाँ साथीहरू प्रश्न अनुसार, यहाँ साथीहरू प्रश्न अनुसार अब यहाँ साथीहरू कति छ, यहाँ चिनीको मूल्य कति छ, चिनीको मूल्य कति छ साथीहरू 270। चियापत्तीको मूल्य कति छ यहाँ साथीहरू, चियापत्तीको मूल्य यहाँ चियापत्तीको मूल्य कति छ 150 र दुधको मूल्य कति छ यहाँ, दुधको मूल्य बराबर कति छ 193। अब साथीहरू अब कसरी यो समाधान गर्ने यो क्वेसन, यहाँ हेर्नु साथीहरू जम्मा खर्च, यहाँ लेख्नु साथीहरू तपाईँहरू जम्मा खर्च बराबर यहाँ साथीहरू चिनीको मूल्य प्लस चियापत्तीको मूल्य प्लस यो दुध यहाँ छ साथीहरू, यहाँ लेख्नुपर्छ, यहाँ दुधको मूल्य। अब साथीहरू चिनीको मूल्य, चियापत्तीको मूल्य र दुधको मूल्य यहाँ जोड्नु साथीहरू। कति छ चिनीको मूल्य, कति छ यहाँ हेर्नु साथी, बराबर चिनीको मूल्य 270 प्लस चियापत्तीको मूल्य 150 प्लस दुधको मूल्य 193। अब साथीहरू यहाँ जोड्नुहोस् तपाईँहरू साथीहरू, यहाँ जोड्नु 270 र 150लाई जोड्दाखेरि कति हुन्छ साथीहरू? 420 हुन्छ र 193 को 193 यहाँ लेख्नु बराबर 420 र 193लाई जोड्दा जम्मा 600, यहाँ 613 हुन्छ साथीहरू। 420 र 193लाई जोड्दा 613 हुन्छ साथीहरू। यहाँ रामले बजार, यहाँ साथीहरू रामले बजारबाट सामान किनेर, यहाँ सामान किनेर जम्मा रु, यहाँ जम्मा रु कतिको खर्च गर्यो त? 613 खर्च गरेछ, 613 खर्च गरेछ। रामले बजारबाट सामान किनेर जम्मा रु 613 खर्च गरेछ साथीहरू। यसको यो क्वेसनको सही एन्सर हो यो। हेर्नु साथीहरू।
ल साथीहरू, आजको लागि यति नै। भिडियो म एन्ड गर्न गइरहेछु। धन्यवाद।